बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार, यो हो जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भइरहेका धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो आधिकारिक वेबसाइट पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हामी यहाँहरूलाई जय होस् टेलिभिजनको एक विशेष धार्मिक कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। नेपालको प्रख्यात धार्मिक तथा सांस्कृतिक धरोहरमध्ये एक मानिने दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा अवस्थित दक्षिणकाली मन्दिरमा वर्षभरि नै श्रद्धालु भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहने गर्दछ। माता दक्षिणकालीप्रति गहिरो आस्था राख्ने भक्तजनहरू नेपालका विभिन्न जिल्ला तथा विदेशबाट समेत दर्शन, पूजा आराधना तथा मनोकामना पूर्णताको विश्वासका साथ यहाँ आउने गर्दछन्। काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा अवस्थित यो मन्दिर प्रमुख शक्तिपीठको रूपमा परिचित छ। धार्मिक इतिहास अनुसार मल्लकालका प्रतापी राजा प्रताप मल्लद्वारा स्थापना गरिएको मानिने दक्षिणकाली मन्दिर शक्ति पूजा, तान्त्रिक साधना तथा धार्मिक आस्थाको महत्त्वपूर्ण केन्द्रको रूपमा समेत परिचित छ। भक्तजनहरू माता दक्षिणकालीलाई मनोकामना पूरा गर्ने शक्तिशाली देवीको रूपमा समेत श्रद्धापूर्वक पूजा गर्ने गर्दछन्। यही विश्वासका साथ दैनिक रूपमा सयौं तथा विशेष अवसरमा हजारौं श्रद्धालुहरू यहाँ पुग्ने गर्दछन्। विशेष गरी मंगलबार र शनिबारको दिन परिसरमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। बडा दशैं, चैते दशैं तथा अन्य विशेष धार्मिक पर्वहरूमा यहाँ भव्य पूजा आराधना, धार्मिक अनुष्ठान, भजन कीर्तन तथा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन हुने गर्दछन्। हरियाली वनजंगलको मनोरम वातावरणमा अवस्थित यो धार्मिक स्थलले धार्मिक पर्यटकको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। धर्म, संस्कृति, परम्परा तथा आध्यात्मिक चेतनाको संरक्षण र प्रवर्धनलाई आफ्नो मूल उद्देश्य बनाएको जयहोस् टेलिभिजनले देशभर रहेका मठ मन्दिर, तीर्थस्थल, गुरु पुरोहित, धार्मिक साधक तथा विविध धार्मिक गतिविधिहरूलाई निरन्तर रूपमा दर्शकमाझ प्रस्तुत गर्दै आएको छ। यसै क्रममा जयहोस् टेलिभिजनको टोली दक्षिणकाली मन्दिर पुगेर माता दक्षिणकालीको दर्शन, विशेष पूजा आराधना तथा त्यहाँ सञ्चालन भइरहेका धार्मिक गतिविधिहरूको अवलोकन गरेको छ। कार्यक्रममा सहभागी भक्तजनहरूले धर्मप्रति आस्था, विश्वास र संस्कृतिप्रतिको सम्मानलाई जीवनमा आत्मसात गर्दै सनातन परम्पराको संरक्षणमा सबैले सक्रिय भूमिका निर्वाह गर्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। जयहोस् टेलिभिजनले आगामी दिनहरूमा पनि देशका विभिन्न धार्मिक तीर्थस्थल, शक्तिपीठ, कुलपूजा, पितृपूजा, कथा प्रवचन, भजन कीर्तन तथा सनातन संस्कृति र आध्यात्मिक जीवनसँग सम्बन्धित कार्यक्रमहरूलाई विशेष प्राथमिकताका साथ प्रसारण गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गरेको छ। हामीले यस दक्षिणकाली मन्दिरको मात्रै होइन, 77 जिल्लामा नै अवस्थित रहेका मठ मन्दिरहरूको बारेमा पनि जानकारी गराउँदै जानेछौँ। कार्यक्रम र उद्देश्य भनेको धर्म, संस्कृति र संस्कारलाई बचाइराख्नु नै हो। धर्म, संस्कृति र आध्यात्मिक चेतनाको सशक्त आवाज नै जयहोस् टेलिभिजनले उठाउँदै आइरहेको छ। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो जयहोस् टेलिभिजनको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। भोलि फेरि हामी यस्तै फरक विषयसँग जोडिएको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जयहोस् टेलिभिजन। हौस् त, नमस्कार।